महिला दिदीबहिनीहरू चाहिँ व्यवसायमा चाहिँ त्यति एक्टिभली नदेखिनुको कारण चाहिँ के होला? गरे पनि उहाँहरूले व्यापारहरू गर्नुहुन्छ, पसलहरू गर्नुहुन्छ, तर ठुला ठुला व्यवसायहरूमा महिला दिदीबहिनीहरू चाहिँ त्यति एक्टिभली देखिनुहुन्न या अगाडि फ्रन्टमा चाहिँ आफूहरू देखिनुहुन्न। कारण के होला त? के कारणले महिला दिदीबहिनीहरू व्यवसायमा चाहिँ इन्भल्भ हुन सकिरहनु भएको छैन त्यो पछिल्लो समय? तपाईँलाई के लाग्छ? मैले चाहिँ केही पोइन्टहरू भन्छु, मलाई लागेका, तपाईँलाई लागेका पोइन्टहरू तपाईँले भन्नुहोस् है त, कमेन्टमा गएर कमेन्ट गर्नुहोस्। मलाई लागेको चाहिँ के छ भने महिलाहरू अझै पनि आफूलाई चाहिँ सक्दिनँ होला, मैले सक्दिनँ कि, मैले म्यानेजमेन्ट गर्न, मैले ह्यान्डल गर्न सक्दिनँ कि भनेर आफैलाई अझै पनि कमजोर सोचिरहेछन् क्या। त्यो कारणले चाहिँ महिलाहरू अगाडि आउन सकेका छन्। आफूलाई मैले सक्दिनँ भनेर आफै डिमोटिभेट भइरहेछन्, त्यो कारणले चाहिँ अगाडि आउन नसकेको हुनसक्छ एउटा चाहिँ, होइन। अनि दोस्रोमा आएर चाहिँ के छ भने महिला दिदीबहिनीहरू चाहिँ रिस्क लिन चाहिँ अलि नसक्ने, रिस्क लिन चाहिँ अलि डराउने, होइन। यो भयो भने के होला, त्यो भयो के होला भनेर अलिकता रिस्क लिन चाहिँ डराउने कारणले गर्दा पनि अगाडि आउन नसकेको जस्तो लाग्छ। अनि तेस्रो कुरामा आएको छ महिला दिदीबहिनीहरू अझै पनि घरायसी नै हुनुहुन्छ क्या कतिपय, होइन। उहाँहरू बाहिर निस्किनै सक्नु भएको छैन। घरबाट बाहिर निस्केर मैले व्यवसाय गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, म माथि पनि एउटा जिम्मेवारी छ, मैले पनि एउटा जिम्मेवारी वहन गर्नुपर्छ भन्ने अझै पनि अनुभूति नभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ, होइन। उहाँहरूले पनि मैले यो गर्नुपर्छ है, जसरी पनि मैले बिजनेस गर्नुपर्छ, मैले कमाउनुपर्छ, मैले पनि परिवार हेर्नुपर्छ भन्ने त्यो फिल चाहिँ अझै नभएर हो कि जस्तो लाग्छ, होइन। अरू तपाईँलाई के लाग्छ, तपाईँलाई लागेको कुराहरू चाहिँ कमेन्टमा चाहिँ लेख्नुहोस् है त। तपाईँलाई के के कुराले गर्दाखेरि चाहिँ महिलाहरू अगाडि आउनु नसकेको जस्तो लाग्छ तपाईँहरूलाई।